त्यही वरिष्ठ अधिवक्ताको प्रमाणपत्र प्राप्त गर्नुहुने महानुभावहरूबाट महिला र पुरुष मध्येबाट हामीले एक एकजना छनौट गरी थोरै थोरै आफ्नो अनुभवसहितको मन्तव्य राख्ने व्यवस्था गरेका छौँ। आफ्ना अनुभवसहित केही भनाइहरू राखिदिनु हुन वरिष्ठ अधिवक्ता डाक्टर श्री भिमार्जुन आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभा अध्यक्षज्यू, सर्वोच्च अदालतका वरिष्ठतम मान्य न्यायाधीश सपना प्रधान मल्लज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, नेपाल राज्यका महाधिवक्ता र मैले सबै सम्मान गर्ने मभन्दा सिनियर साथीहरू, मेरा गुरुहरू र मसँग आज यो उपाधि प्राप्त गर्ने मेरा साथीहरू, सबभन्दा पहिले म मेरा सबै साथीहरू र मेरो तर्फबाट सम्माननीय प्रधान न्यायाधीशज्यू, यो सिफारिस समितिका मान्य न्यायाधीशज्यूहरू, सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू र फुल कोर्ट सबैप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यहाँ जस्तो एउटा फाइनेस्ट ब्रेन माइन्डसँग जीवनमा कनेक्ट हुन पाएकोमा म प्राउड पनि फिल गर्छु, किनकि मेरो जीवनको यहाँले पार्टहरू हेर्नु हो भने मसँग कुनै प्लान बी थिएन। म 7-8 कक्षामा पढ्दादेखि नै म डायरीहरू मैले मेन्टेन गर्थेँ, मैले आफ्नो जीवनको एमहरू गोलहरू म लेख्ने गर्थेँ र त्यो बेला नै म लयरिङ गर्छु, कानुन र संविधानमा काम गर्छु भन्ने, संविधान पछि बन्यो, त्यति बेला कानुन थियो, त्यो मेरो आफ्नो अभिलाषा थियो। त्यसैले यो जिन्दगीमा यहाँहरूसँग म कनेक्ट हुन पाएँ, त्यसको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। मेरो लाइफको एउटा यो प्यासन हो लयरिङ भने, कानुन भनेको मेरो आफ्नो प्यासन हो। म स्कुल पढ्दादेखि नै मैले त्यो चाहिँ निर्धारण गरेको थिएँ। र सिनियर एडभोकेटको टाइटललाई यो वास्तवमा पदवी हो, यसलाई अङ्ग्रेजीमा टाइटल शब्द प्रयोग गरेको छ। र हाम्रो जस्तो लिगल ट्रेडिसन अवलम्बन गरेको मुलुकहरू, खास गरी बेलायत भनौँ, भारत भनौँ, नेपाल भनौँ, यो हाइली प्रेस्टिजियस टाइटल हो वास्तवमा। र यति ठुलो सम्मान, यति ठुलो पदवीको लागि आज हामी सबैलाई जुन यहाँहरूले सम्झिनुभयो, यसको लागि म सम्मान अध्यक्षज्यू र सबै फुल कोर्टका पदाधिकारीज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, धेरै समय पहिले सर विन्स्टन चर्चिलले यो बार र बेन्चको बारेमा एउटा उनले शब्द, त्यो बहुत महत्त्वपूर्ण छ र उनको बुझाइ, उनको केही लिमिटेड थियो, त्यसलाई मैले अलिक इन्लार्ज गरेको छु पाठमा चाहिँ। र मानव जातिको लागि सबैभन्दा ठुलो ग्रेटेस्ट लिभिङ एसेट दुनियाँमा कुनै छ भने त्यो चाहिँ जज र लयर हो भन्ने चाहिँ उनको बुझाइ। मानव जातिकै लागि सबभन्दा ठुलो पुँजी, जिउँदो पुँजी भनेको यो पृथ्वीमै मानिसले सिर्जना गरेको पार्टमा त्यो कानुनलाई, अदालतलाई चाहिँ यो रूपमा सम्मान गरिन्छ। त्यसैले हामी यो कानुनमा भएको कारणले भनेको होइन, संसारमा यति नोभेल प्रोफेसन आजसम्म दुनियाँमा कुनै बन्नै सकेको छैन जुन प्रोफेसनलाई हामी, त्यसैले यो त्यति ठुलो एसेट हो, यसमा हामी सबै कनेक्ट हुन पायौँ, त्यसको लागि पनि म आज आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, सायद दुनियाँमा सबैभन्दा ठुलो हाइएस्ट फ्रिडम कुनै पेसामा छ भने सायद त्यो पेसा भनेको पनि लिगल प्रोफेसन र लयरिङ नै हो। मेरो जीवनको सबभन्दा ठुलो हाइएस्ट भ्यालु भनेको डिग्निटी हो, अनर हो, फ्रिडम हो। त्यसैले पनि म यो पेसा चाहिँ मैले वास्तवमा रोजेको केटाकेटीदेखि नै। एउटा 8 कक्षामा पढ्दा एउटा हिन्दी फिल्म मैले हेरेको थिएँ, त्यसमा जबरजस्त सिन थियो, त्यहाँ एउटा बहस गरेको थियो। त्यही दिन मैले डायरीमा देखाएको थिएँ, त्यहाँ एम भन्ने थियो, मैले I want to become a great lawyer भन्ने मैले त्यो बेला मैले लेखाएको थिएँ। त्यसैले त्यो फ्रिडम चाहिँ यो पेसामा हुन्छ।
र अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुरा एउटा के छ भने कि यो जज र बार वा लयरको डिग्निटीमा चाहिँ स्टेटको डिग्निटी इन्भल्भ भएको हुन्छ भन्ने यसको मान्यता। त्यसैले राज्यमा बसेका पदाधिकारीहरूले यो पक्षभन्दा बाहिरका मान्छेहरूले एउटा बुझिदिनु पर्ने कुरा के छ भने कि जजको डिग्निटी, बेन्चको डिग्निटी, बारको डिग्निटी र लयरको डिग्निटीमा स्टेटको डिग्निटी इन्भल्भ भएको हुन्छ। र हामीले बेन्चमा रिप्रेजेन्ट गर्ने भनेको केवल त्यो क्लाइन्टलाई मात्र होइन, हामीले स्टेटलाई पनि हो। स्टेटलाई इन the sense कि स्टेटले ग्यारेन्टी गरेको राइट जस्टिसको हामीले चाहिँ एडभोकेसी गर्छौँ हामीले। त्यसैले लयरलाई कतिपय समाजका अरू प्रोफेसनले भने जस्तो त्यो क्लाइन्टको माउथ पिस होइन। यसको शास्त्रमा लयरलाई क्लाइन्टको डेलिगेट पनि भन्न मिल्दैन, लयर भनेको रिप्रेजेन्टेटिभ हो, जसले जस्टिसको लागि त्यो कजको लागि चाहिँ उसले एडभोकेसी गर्छ, त्यो कजको लागि चाहिँ आर्गुमेन्ट गर्छ। अब यी सब चिजको लागि पनि जुन यहाँहरूले हामीलाई सम्झिनुभयो, आज हामी यसमा कनेक्ट हुन पायौँ, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। अर्को एउटा इम्पोर्टेन्ट कुरा म यहाँ सेयर गर्न चाहन्छु, यो नेताहरूले पनि बुझ्नुपर्ने कुरा, लिगल प्रोफेसनलाई म्यान्डेटोरी मानिन्छ, त्यो राज्यको लागि बाध्यात्मक हुन्छ, जबकि पोलिटिक्स चाहिँ अब्लिगेटोरी होइन, पोलिटिक्स म्यान्डेटोरी होइन। हामीले ख्याल गर्नुपर्ने कुरा, त्यही भएर संविधानमा मेन्सन भएको केवल एउटा मात्र प्रोफेसन भनेको लिगल प्रोफेसन हो। त्यसको पछाडिको बहुत ठुलो संवैधानिक दर्शन छ, न्यायको दर्शन छ, किनभने लिगल प्रोफेसन्सलाई अब्लिगेटोरी र म्यान्डेटोरी मानिन्छ। पोलिटिक्स म्यान्डेटोरी होइन, अब्लिगेटोरी होइन त्यो, तर लिगल प्रोफेसन अब्लिगेटोरी हो, जस्टिस अब्लिगेटोरी हो, जजेस अब्लिगेटोरी हो, जुडिसियरी अब्लिगेटोरी हो। त्यो चिजमा हामी कनेक्ट छौँ। त्यसको लागि आज यहाँहरूले हामीलाई सम्मान गर्नुभयो। लामो म बोल्दैन र अहिले मैले देखेको पार्टमा म पाँचवटा च्यालेन्जको बारेमा यहाँ कुरा गरेर म टुङ्गाउँछु आफ्नो मन्तव्य। अहिले यो प्रोफेसनमा सामान्यज्यू यहाँ हुनुहुन्छ, मैले धेरै आदर गर्ने वरिष्ठ न्यायाधीशज्यू यहाँ हुनुहुन्छ, अरू सम्मानहरू हुनुहुन्छ, मेरा सिनियरहरू हुनुहुन्छ। मैले पाँचवटा च्यालेन्ज अबको नेपालको कन्टेक्स्टमा, यो बाहिरको लागि पनि होला, नेपालको बार र बेन्चले हामी लयरले सामना गर्नुपर्नेछ, त्यति चर्चा गर्छु, म टुङ्गाइहाल्छु। एउटा चाहिँ धेरै ठुलो सिफ्ट चाहिँ अहिले यो लिगल प्रोफेसनमा चाहिँ भएको छ। त्योमध्ये एउटा च्यालेन्ज भनेको यो टेक्नोलोजीको प्रयोगको हो। अब यसमा बेन्चले पनि यो पार्टमा गम्भीर भएर अध्ययन गर्नु पर्यो र बारले पनि अध्ययन गर्नु पर्यो। अब यो टेक्नोलोजीको प्रयोगको चुनौतीलाई हामीले सामना गर्न सकेनौँ भने हामी यही एउटा सानो घेराभित्रको, हामी लयर र हामी घेराभित्रको बार र बेन्चमा हामी सीमित हुन्छौँ, हामीलाई कसैले मान्यता दिँदैन। त्यसैले अबको एउटा ठुलो फन्डामेन्टल सिफ्ट यो लिगल प्रोफेसनमा, लिगल इन्डस्ट्रीमा आएको भनेको यो प्रविधिको प्रयोगको हो। यसको बारेमा चाहिँ हामी गम्भीर हुनुपर्छ एउटा। दोस्रो स्किल, अबको लयरिङ, अबको बार र बेन्च जेनरल हिसाबले हामी चल्न थाल्यौँ भने त्यसले दिने आउटपुट चाहिँ त्यो राम्रो हुनै सक्दैन। यो दुनियाँ, यो एरा भनेको स्पेसलाइजेसनको एरा भएको कारणले गर्दा हामी फोकस हुनैपर्छ। यो बारलाई पनि उत्तिकै महत्त्वपूर्ण छ, बेन्चको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। हामी एउटा इमेजिन गरौँ, कहिलेकाहीँ यो फोकसको हिसाबले गर्दा संविधानको एउटा इस्युमा संविधानमा फोकस गर्ने लयरले वा जजले हेर्ने एप्रोच र कर्पोरेट सेक्टरमा फोकस गर्ने लयर वा जजले हेर्ने एप्रोचमा बिल्कुल फरक हुनसक्छ। त्यसैले जुन व्यक्ति वा जुन जज वा जुन लयरको जहाँ फोकस हो त्यसको एप्रोच चाहिँ फरक हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ। त्यो कहिलेकाहीँ फैसलाहरूको बिचमा, जजमेन्टको बिचमा भेरिएसन हुनुको पछाडिको कारण न्यायाधीश खराब भएर नजानेर नियतले होइन, त्यो एप्रोचको कुरा हो। त्यो उसको स्कुलिङ कस्तो भयो, ग्रोन अप उसको कुन विषयमा उसको फोकस भयो भन्ने कुरालाई अर्थ राख्ने भावनाले मलाई लाग्छ अब बहुत ठुलो चुनौती भनेको स्पेसलाइज स्किलको हो, स्पेसलाइजेसनको हो। यसमा हामी बिल्कुल तयार हुनुपर्छ। तेस्रो, यो वेभ्स अफ ऱ्यापिड चेन्जेस र यो contradiction in the modern society. समाजमा यति ठुलो अहिले चेन्जेस र यो कन्फ्लिक्टहरू छ, त्यसको सामना बार र बेन्च र लयरले चाहिँ कसरी गर्ने, तेस्रो चुनौती चाहिँ मैले त्यो देखिराखेको छु। यसमा खास गरी सोसियल मिडियाहरू, आज हाम्रा प्रत्येक क्रियाकलापहरू, जजमेन्टहरू सोसियल मिडियाले को ट्रायलबाट चाहिँ प्रभावित हुने गरेको छ, जुन बिल्कुल हुनु हुँदैन, हुन सक्दैन। त्यसको पछाडि मलाई लाग्छ एफिसियन्सी मात्रै बढ्यो र स्पेसलाइज नलेज बढ्यो भने चाहिँ हामीले सामूहिक रूपमा बार र बेन्च र यसलाई चाहिँ हामी बात गर्न सक्छौँ। चौथो च्यालेन्ज मैले देखेको कानुन र संविधानको ग्लोबलाइजेसन हो। अबको दुनियाँमा एउटा जजले गरेको प्रोनाउन्समेन्ट वा जजमेन्टको केवल लोकल वा नेसनल आइडेन्टिटी मात्रै भएर पुग्दैन, त्यसको ग्लोबल आइडेन्टिटी चाहिन्छ। एउटा लयरले गरेको लयरिङको लोकल आइडेन्टिटी मात्रै भएर पुग्दैन, ग्लोबल आइडेन्टिटी चाहिन्छ। र त्यो बार र बेन्चको ग्लोबल आइडेन्टिटीको लागि हामीले संयुक्त रूपमा फेरि फेरि सामना गर्नुपर्ने हुन्छ। यसमा मैले यताकता देख्छु, कृपया बारको साथीहरूलाई अन्यथा नमानिनु होला, म त कुनै राजनीति गर्ने मान्छे होइन। र हामीमा बहुत ठुलो डेभिएसन छ। यस्तो हुँदैन विकसित मुलुकमा। यहाँले हेर्नु भने चाहिँ बारले बेन्चलाई शत्रु जस्तो मान्ने अनि भाइस भर्सा, त्यसरी हामी अगाडि बढ्नु भनेको त्यो एकदम प्रत्युत्पादक दुर्भाग्यपूर्ण हो। एकदम एउटै चिजमा मैले भनिहालेँ अघि, मैले जुन एउटा यो चर्चिलको मैले इक्जाम्पल दिएको थिएँ, उनले भनेको त्यो हाइएस्ट र ग्रेटेस्ट त्यो लिभिङ एसेट भनेको उनले दुईवटालाई भनेको उनले लयरलाई पनि जजलाई पनि हो। त्यस कारणले गर्दा मलाई लाग्छ त्यो पार्टमा हामी जानुपर्ने हुन्छ। र अन्तिम पाँचौँ चाहिँ यो च्यालेन्ज भनेको यो वर्किङ प्याटर्न्समा आएको परिवर्तन पनि हो। त्यसमा पनि हामीले चाहिँ परम्परागत हिसाबको वर्किङ प्याटर्नले अबको बेन्च र अबको बार, अबको काउन्सिल चाहिँ चुस्त दुरुस्त हुँदैन। यो पार्ट मैले देखेँ। अब लास्टमा सामान्यज्यू, म एउटा मेरो भर्खर एउटा पब्लिस भएको किताबको तिनवटा म फाइन्डिङ सेयर गरेर म यहाँ मेरो अन्त्य गर्न चाहन्छु। र यो हाम्रो यो सिस्टममा हामीले यो खास गरी प्रधान न्यायाधीशलाई चाहिँ फर्स्ट जज अमोङ the equals भनेर भन्छ र त्यो रोस्टरको त्यसलाई चाहिँ हेड मानिन्छ। र बेन्चमा हरेक जज इन्डिपेन्डेन्ट हुने भए पनि एउटा टिममा, युनिटमा प्रधान न्यायाधीशसँग अरूले काम गर्नुपर्छ भन्ने मान्यता हो। त्यसैले मैले मात्र अस्ति मात्रै पब्लिस भएको किताबमा 141वटा राष्ट्रहरूको मैले संविधानको त्यहाँ कम्पेरिटिभ स्टडी गरेको छु। त्यसमा संविधानको ट्रेन्डहरू कसरी संविधान बन्ने र फाल्ने ट्रेन्डहरू कसरी गइरहेको छ, चेन्जेसहरू कस्तो प्रकारले भएको छ र जुडिसियरीहरूको अवस्थामा यो संविधानको चेन्जले के फरक पार्छ र अन्तिममा फन्डामेन्टल राइट्सको कन्टेन्टको के अवस्था छ भन्ने हेरेको थिएँ। र मेरो निष्कर्ष फाइन्डिङ के भयो भने कि स्टेबल जुडिसियरी हुनुको लागि संविधान पनि स्टेबल चाहिँ हुनुपर्दो रहेछ। संविधान जति स्टेबल भयो जुडिसियरी त्यति स्टेबल हुने र जुडिसियरी स्ट्रङ हुनुपर्छ, बार स्ट्रङ हुनुपर्छ, नभए समाजको कुनै पनि चिज पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्छ जस्तो लिबर्टीहरू। त्यसको लागि प्रधान न्यायाधीश चाहिँ बोल्ड हुनुपर्दो रहेछ। त्यसरी प्रधान न्यायाधीशलाई मलाई लाग्छ बारले हामीले र सिङ्गो टिमले साथ दिन बहुत आवश्यक छ। त्यसलाई फर्स्ट जज अफ अमोङ इक्वाल्स भनेर भनिन्छ, रोस्टरको त्यो हेड हुन्छ। त्यो मेरो एउटा फाइन्डिङ भएको कारणले गर्दाखेरि अब आउने जुडिसियरी र अब आउने बार हामी एउटा नमुना बन्न सकौँ र नेपालको लागि एउटा धेरै ठुलो एउटा यो सेट हो नै त्यो बन्न सकोस् भन्ने म कामना गर्दै म फेरि अन्तिममा सम्माननीयज्यू, सबै न्यायाधीशज्यूहरू, समितिलाई, फुल कोर्टलाई, मेरा साथीहरू र मेरो तर्फबाट हार्दिक धन्यवाद र आभार म व्यक्त गर्न चाहन्छु। यहाँले हामीलाई पत्याउनु भयो, हामी यसलाई मेन्टेन गर्ने, यसको हाई स्ट्यान्डर्ड मेन्टेन गर्ने हामीले प्रयास गर्नेछौँ, त्यो डिग्निटीलाई हामीले सम्मान गर्नेछौँ। र अन्तिममा मेरो यो भर्खरै पब्लिस भएको बुक मसँग सबै कपी भने मैले माथि बेला एउटा टक्राएर।